यहाँहरू सबैलाई ज्योतिष ठाकुर देवकोटा युटुब च्यानल र ज्योतिष टेलिभिजन युटुब च्यानलमा हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, हामी तपाईको माझमा दैनिक राशिफल मेषदेखि मीन राशि 12वटा राशिको चर्चा र परिचर्चा गर्छौँ र तपाईहरूको राशिफल प्रस्तुत गरिरहेका हुन्छौँ। घरको काम गर्दै सुन्दै सजिलै तरिकाले हेर्नको लागि हरेक राशिको मेषदेखि मीन राशि 12वटा राशिको 5 मिनेटको राशिफल यसै भिडियोमा राखिएका छौँ। त्यसैले आफ्नो राशिको लोगो र चिन्ह हेरेर तपाईले दैनिक राशिफल हेरेर जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। र जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ भने सिधा फोन गर्नुहोला 9847844095मा, वाट्सएपमा अथवा सिधा म्यासेज फोन पनि गर्न सक्नुहुन्छ। मेषदेखि मीन राशि 12वटा राशिहरूको चर्चा क्रमशः हुनेछ। सुरुमा रहने छ मेष राशि।
मेष राशि,
मेष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ आजको दिन यहाँहरूको लागि सुखद र राम्रो अवस्था रहेको छ। आज साहस, पराक्रम, आत्मविश्वासले धेरै कामहरू बन्नेछन्। साथीभाइ, दिदीबहिनी, दाजुभाइ, आफन्त सबैको साथ र सहयोगले कामहरू बन्नुका साथै कार्यमा सफलता प्राप्त गर्दा मन खुसी रहनेछ। आजको दिनमा धार्मिक तथा आध्यात्मिक क्षेत्रमा पनि तपाईको मन जान सक्ने समय रहेको छ। दुखी, गरिबी, असहायहरूको सेवा गर्न सक्ने त्यस्तो खालको मन जागृत रहन सक्ने अवस्था मेष राशि हुने व्यक्तिहरूको लागि देखिएको छ। आजको दिनमा मेष राशि हुने व्यक्तिहरू आफ्नो पेसा र व्यवसाय रोजगारी क्षेत्रमा सन्तोषजनक तरिकाले अगाडि बढ्न सक्ने समय रहेको छ। घुमफिर आज रमाइलो अवसरहरू तपाईलाई मिल्नेछ। साथीभाइसँगको भेटघाट, मिठो खाने, मिठो लगाउने, रमाइलोमा दिन बित्न सक्ने आजको दिनमा मेष राशि हुने व्यक्तिहरूको लागि रहेको छ। पराक्रम स्थानमा रहेको चन्द्रमाको प्रभावले गर्दा धन र प्रतिष्ठामा वृद्धि गर्न सक्ने सम्भावना रहेका छन्। साझेदारी कार्यमा व्यवसाय गर्दै हुनुहुन्छ, कुनै पनि यात्रामा अगाडि निस्किँदै हुनुहुन्छ भने आजको दिनमा तपाईहरूको लागि राम्रै हुन्छ र इच्छा अनुसारको कामहरू बन्न सक्ने अवस्था देखिएको छ। व्यापार, व्यवसाय, कारोबार आदि क्षेत्रमा अगाडि बढ्न चाहनुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा विशेष गरेर तपाईहरूको लागि आत्मबल बढ्नुका साथै हिक्मतका साथ अगाडि बढ्न सक्ने समय रहेको छ। कुनै पनि कुरामा दुविधा नभएर अगाडि बढ्न सक्ने समय रहेको छ। सहकर्मी सबैको साथ र सहयोगले कामहरू बढ्न सक्ने सम्भावना देखिएको छ। वैदेशिक प्रयोजनका काममा आजको दिनमा तपाईहरू सफलता प्राप्त गर्न सक्नुहुन्छ। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिनमा घरेसी वातावरण सहज किसिमको रहनेछ। घर, परिवार, आफन्त सबैको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। आजको दिनमा तपाईहरूको लागि विशेष गरेर माइती पक्षीको साथ र सहयोगले कामहरू बन्नेछ, तपाईँ यदि विवाहित हुनुहुन्छ भने। त्यसैगरी प्रेम जीवनमा सकारात्मक किसिमको ऊर्जाहरू रहनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध सहज किसिमको रहन सक्ने अवस्था देखिएको छ। त्यसैगरी आजको दिनमा वैवाहिक जीवनहरूमा पनि यहाँहरूको लागि सहज खालको परिस्थिति रहेको देखिन्छ। आज समसामयिक विषयवस्तुहरूमा छलफल गर्नुपर्ने समय पनि रहेको छ। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नेछन्। धन अर्थोपार्जन गर्ने ठाउँमा अगाडि बढ्न सक्ने समय रहेको छ। पेसाको हिसाबले कुरा गर्ने हो भने विद्यार्थी भाइहरू, बहिनीहरू, शिक्षक शिक्षिकाहरू आजको दिनमा अध्ययन अध्यापनमा रहनुभएका व्यक्तित्वहरू राम्रो सम्भावना छ। तपाईमा एक किसिमको जोस उमङ्ग आउनेछ र समय दिन सक्नुभयो भने अध्ययन अध्यापनको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने सुखद र राम्रो खालको सम्भावना रहेको छ। त्यसैगरी किसान दाजुभाइ दिदीबहिनीहरूको लागि आजको दिन कृषि क्षेत्रमा ठिकै रहनेछ। गरिरहेको काम प्रतिफल प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। विदेशमा हुनुहुन्छ, आजको दिनमा तपाईसँग एक किसिमको जोस जाँगर र उमङ्गहरू प्राप्त रहनेछ र आत्मबलले कामहरू बन्नेछन्। वैदेशिक रोजगारको क्षेत्रबाट पनि सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। समग्रमा हामी के भन्छौँ भन्दाखेरि आजको दिनमा जहाँ र जुन अवस्थामा जे जे कामहरू दैनिक रूपमा गर्नुहुन्थ्यो ती कार्य र ती कामहरूबाट सफलता प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था मेष राशि हुने व्यक्तिहरूको लागि देखिएको छ। आजै आजको दिनलाई भव्य र सभ्य राम्रो बनाउन चाहनुहुन्छ भने शुभ रङ हरियो रङको प्रयोग गर्न सक्नुहुन्छ।
त्यसैगरी शुभ अङ्क भनेको 3 अङ्कको रूपमा लक्की अङ्कलाई रोज्न सक्नुहुन्छ। शुभ दिशा पश्चिम दिशा रहेको छ। इष्टदेवताको रूपमा भगवान श्री गणेशको नाम लिन सक्नुहुन्छ। ओम श्री गणेशाय नमः यो मन्त्रलाई 7 पटक जप गर्न सक्नुहुन्छ। आजको दिनमा अशुभ रङ भनेको गुलाबी सिन्दुरी रङ अशुभ रहेको छ। अशुभ अङ्क 1 रहेको छ र अशुभ दिशा दक्षिण दिशा रहेको छ। आजको दिनमा जति पनि मेष राशि हुनुहुन्छ यहाँहरूको राशिको स्वामी भनेको मङ्गल ग्रह रहनेछन्। त्यसैगरी मेष राशि हुने व्यक्तिहरूको लागि सहयोगी राशिको रूपमा आज धनु राशिको तपाईलाई पूर्ण रूपले साथ र समर्थन रहनेछ र धनु राशिसँगको सम्बन्धले कामहरू बन्न सक्ने अवस्था रहेका छन्। त्यसैले हामी के बताउँछौँ भन्नुहुन्छ भने तपाईहरूको लागि आजको दिनमा मेष राशि हुने व्यक्तिलाई राशिफलले राम्रो बताइरहेको छ। दिनचर्या गतिला बितिरहेका छैनन्। मनमा चिन्ता, भय, त्रास, शरीरमा आलस्यता, कार्यमा बाधा भइरहेका छन् भने अब के गर्ने होला भन्ने कुरा हामीले जान्नुपर्ने अवस्था रहन्छ। त्यसको लागि आफ्नो जन्ममितिबाट नजिकको ज्योतिषहरूसँग आफ्नो ग्रह दशा चिना कुण्डली हेराउन सक्नुहुन्छ। त्यति मात्र नभएर तपाईहरूले चाहिँ हामीलाई स्क्रिनमा दिएको मोबाइल नम्बर रहेको छ 9847844095 वाट्सएपमा सिधा फोन म्यासेज गरेर जन्ममितिबाट ग्रह दशा हेराउन सक्नुहुन्छ।
वृष राशि,
वृष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ आजको दिन यहाँहरूको लागि सुखद र राम्रो खालको अवस्था रहेको छ। किनभने आजको दिनमा वृष राशि हुने व्यक्तिहरूको लागि सञ्चार क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ र बोलीको माध्यमबाट कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। शिक्षक हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, आजको दिनमा व्यापारी हुनुहुन्छ, जहाँ जहाँ बोलेर तपाईँले चाहिँ प्रवचन गरेर आफ्नो बोलीले प्रभाव पार्ने ठाउँहरूमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने वृष राशिको लागि राम्रो र सुखद अवस्था रहेको छ। त्यति मात्र नभएर आजको दिनमा धन तपाईँले कमाउन सक्नुहुन्छ। केही लगानी लगाउनुहोस्, भोलिको दिनमा फाइदा हुन्छ। हिजो लगानी लगाउनु भएको थियो, आज फाइदा रहन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। व्यवसायहरूको लागि आजको दिन निर्णय क्षमतामा सफलता लिन सक्नुहुन्छ। अचानक कुनै यात्राको सम्भावना बन्न सक्ने समय रहेको छ। आजको दिनमा सार्वजनिक पदमा हुनुहुन्छ, कार्यक्षेत्रमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। थप आय स्रोतहरू बढाउन विषयवस्तुमा अगाडि बढ्न सक्ने समय रहेको छ। विदेशी प्रयोजनको काममा प्रेमी प्रेमिकाको अहङ्कार र घमण्डलाई भने आज त्याग्नुपर्ने अवस्था रहेको छ। तर पनि तपाईहरूको लागि दाम्पत्य जीवन, वैवाहिक जीवन, प्रेम सम्बन्ध भने सहज तरिकाले अगाडि बढ्न सक्ने सम्भावना रहेका छन्। अलिकति आफ्नो जिद्दीपन तपाईँले त्याग्नुपर्ने अवस्था रहनेछ र आफ्नो कुरा राख्न खोज्दा केही विवाद हुन सकेमा नबोलेकै राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिन सुखद र राम्रो रहेको छ। आँटेको कामहरू बन्नेछन् र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। जीवनसाथीको पद र प्रतिष्ठामा अभिवृद्धि रहनेछ र आम्दानीका मार्गहरू प्रशस्त रहनेछन्। आजको दिनमा व्यक्तिगत चिनजान भएका व्यक्तिसँग तपाईँको सकारात्मक ऊर्जाहरू प्राप्त रहनेछ। विद्याप्रति पठन पाठनको परीक्षा प्रतियोगिताहरूमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। कुनै नौलो विषयवस्तुमा जानकारी लिएर भविष्यको लागि राम्रो उपलब्धि हासिल गर्न सक्ने समय रहेको छ। आज धनभावमा उपस्थित चन्द्रमाको प्रभावले गर्दा तपाईहरूले धन, पैसा, मान सम्मान, पद प्रतिष्ठाहरू प्राप्त गर्नुका साथै नाता, कुटुम्ब आदि सबैको भावना बुझेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने वृष राशि कार्यमा सफलता, उन्नति र प्रगति गर्न सक्नुहुन्छ र आँटेका कामहरू बन्छन् भन्ने ज्योतिषीय मान्यता रहेका छन्। आजको दिनमा तपाईहरूको लागि नयाँ जोस, नयाँ उमङ्गहरू प्राप्त रहनेछन् र आजको दिन तपाईहरूको लागि ससाना कामहरू लगाई सम्पादन गर्दै अगाडि बढ्न सक्नुहुन्छ र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। आजको दिनमा पढाइ लेखाइ शैक्षिक क्षेत्रमा राम्रै सफलता लिन सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरूको लागि अध्ययन अध्यापनको क्षेत्रमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने, कार्यमा सफलता लिन सक्ने राम्रो र उपयुक्त अवस्था रहेको छ भनेर भन्न सक्ने अवस्था देखिएको छ। आजको दिनमा तपाईहरूलाई मिठो खाना पाउनुहुन्छ। मिष्टान्न भोजनको योगमा अगाडि बढ्न सक्ने समय रहेको छ। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने समय रहेको छ र भविष्यमा दीर्घकालीन फाइदा हुने कार्यको आरम्भ गर्न सक्ने सम्भावना यहाँहरूको लागि रहेको छ। गोप्य कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। खोज अनुसन्धान, नयाँ ज्ञानहरू प्राप्त गर्न सक्ने समय आजको दिनमा देखिएको छ।
त्यसैगरी यहाँहरूको आजको दिनमा शरीरमा आलस्यता, कार्यमा केही बाधा अडचन हुन थाले भने पनि यहाँहरूले बल होइन बुद्धिको प्रयोग गर्नुपर्छ र सकारात्मक तरिकाले अगाडि बढ्नुभयो भने राम्रो र उपयुक्त रहन्छ भन्ने मान्यता रहेका छन्। समग्रमा पेसा र व्यवसायले गर्ने हो हेर्ने हो भने आजको दिनमा व्यापारी, कृषि, विद्यार्थी भाइ बहिनी, देश विदेश जहाँ र जुन अवस्थामा तपाईँ हुनुहुन्छ नि दैनिक गरिरहेको कार्यमा वृष राशिले सफलता प्राप्त गर्न सक्ने सुखद र राम्रो खालको अवस्था रहेको छ। आजको दिनलाई भव्य र सभ्य अझै राम्रो बनाउन चाहनुहुन्छ भने शुभ रङ भनेको सेतो र उज्यालो रङहरू प्रयोग गर्न सक्नुहुन्छ। शुभ अङ्कको रूपमा 2 अङ्क रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछन्। त्यसैगरी इष्टदेवताको रूपमा माता लक्ष्मीको स्मरण यहाँले गर्न सक्नुहुन्छ। ओम लक्ष्मी नमः, जय लक्ष्मी माता भनेर तपाईँले 7 पटक लक्ष्मी माताको स्मरण गर्न सक्नुहुन्छ। आजको दिन गाढा पहेँलो रङ प्रयोग नगर्नुहोला। अशुभ अङ्क भनेको 9 रहेको छ र अशुभ दिशा भनेको पूर्व दिशा रहेको छ। आजको दिनमा जति पनि वृष राशि हुनुहुन्छ तपाईँहरूको राशिको स्वामी भनेको शुक्र ग्रह रहनेछन्। आजको दिनमा वृष राशिलाई सहयोगी राशिको रूपमा रहनेछन्। मकर राशिले साथ र सहयोगहरू तपाईँलाई दिनेछन् र आजको दिन राशिफलले राम्रो बताइरहेको छ। दिन ग्रहचर्याहरू राम्रो बितिरहेका छैनन्। अब जन्मिने बेलाका आफ्ना ग्रह दशा हेराएर अगाडि बढ्न सक्नुहुन्छ। नजिकको ज्योतिषसँग सल्लाह गर्नुहोला। अन्यथा हामीले स्क्रिनमा दिएको वाट्सएप नम्बर, भाइबर नम्बर रहेको छ। सिधा कल, म्यासेज, वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ र आफ्नो जन्ममितिबाट ग्रह दशा हेराएर अगाडि बढेर आफूलाई सुखी र खुसी बनाउन सक्ने अवस्था देखिएको छ।
मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो खालको अवस्था देखिएको छ। किन भन्नुहुन्छ भने आज तपाईँकै आफ्नै राशिमा चन्द्रमाको गोचर रहेका छन्। जब आफ्नै राशिमा चन्द्रमाको गोचर रहनेछन्, मन चञ्चल रहनेछ र मनमा विशेष विभिन्न किसिमका कुराहरू खेल्न सक्ने सम्भावना मिथुन राशि हुने व्यक्तिहरूको लागि देखिएको हुन्छ। मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने समय रहेका छन्। रोकिएका र ठप्प रहेका कामहरूलाई पूर्ण जीवन दिने समय आज तपाईँको लागि रहेको छ र ती कामहरू सम्पन्न गर्न सक्नुहुन्छ। आजको दिनमा तपाईँहरू विशेष गरेर शुभचिन्तक, आफन्त सबैको साथ र सहयोग लिन सकेमा आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। त्यसैगरी आजको दिनमा कुनै नौलो कुराहरूमा आकर्षण बढ्नेछ र विज्ञको सल्लाह लिएर अगाडि बढ्दा सफलता प्राप्त गर्न सक्ने समय आजको दिन देखिएको छ। साथीभाइ, नातेदार आदि व्यक्तिको साथ र सहयोगले कामहरू बन्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईँ सबैको मनहरू जित्न सक्ने सम्भावना रहेको छ। त्यसैगरी आजको दिनमा तपाईँमा उत्साह बढ्न सक्ने समय रहेको छ र आफ्नो अल्छीपनालाई त्यागेर अगाडि बढ्नु सुखद र राम्रो अवस्था रहन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यसैगरी आजको दिनमा तपाईँमा कल्पनाशीलता अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईँहरूको वैवाहिक जीवनमा राम्रो रहनेछ। यदि विवाहित हुनुहुन्छ भने बुढाबुढी बीचको माया प्रेम राम्रो रहनेछ। तपाईँ यदि प्रेममा हुनुहुन्छ भने प्रेमी प्रेमिका बीचको सकारात्मक ऊर्जाहरू प्राप्त रहन सक्ने सम्भावना रहनेछ। यदि तपाईँको लभ परेको छैन भने आज लभ पार्नलाई पनि राम्रो दिन रहन सक्ने अवस्था रहेको छ। प्रेम प्रस्तावहरू आउनेछन्, प्रेमिकाहरू भेट हुन सक्ने सम्भावना रहन्छन्, प्रेमीसँग भेट हुन सक्ने सम्भावना रहन्छ। त्यसैले हामी के भन्छौँ भन्दा आज राम्रो पोसाकमा ठाटिएर अरूलाई आकर्षण गर्न सक्ने समय रहेको छ र आज तपाईँले कुनै पनि सङ्घ संस्थाको जिम्मेवारी वहन गरेर अगाडि बढ्न पर्ने अवस्था रहेको छ। तर हरेक ठाउँमा काम गर्दा हिसाब किताब व्यवस्थापनको क्षेत्रमा जिम्मेवारी लिएर सहज तरिकाले अगाडि बढ्नुपर्ने समय रहेको छ। आजको दिनमा एकौरो जिद्दीपन र घमण्डपनलाई तपाईँले त्याग्नुपर्ने अवस्था मिथुन राशि हुने व्यक्तिहरूको लागि देखिएको छ। त्यसैगरी आजको दिनमा परदेशको बसाइ छ, विदेशमा हुनुहुन्छ, राम्रो समय रहेको छ। लगनशील भएर काम गर्नुहोस्, पद र प्रतिष्ठा स्वाभिमान प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी गृहिणी दिदीबहिनीहरूको लागि आजको दिनमा सहज किसिमको वातावरण रहनेछ। त्यसैगरी आजको दिनमा तपाईँको व्यक्तिगत खुसी र आन्तरिक आवश्यकता पुरा गर्नको लागि अगाडि बढ्न सक्नुहुन्छ। प्रेम जीवनमा आफ्नो इच्छाअनुसार अगाडि बढ्दा सफलता लिन सक्ने सम्भावना रहेका छन्। घरायसी र व्यावहारिक कार्यमा सफलता लिन सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरूको लागि आजको दिनमा आफूलाई सकारात्मक ऊर्जाले अगाडि बढाउन सक्ने सुखद र राम्रो सम्भावना रहेका छन्। नौलो विषयवस्तुको जानकारी लिएर अगाडि बढ्न सक्ने समय रहेको छ र आफ्नो क्षमतालाई प्रस्फुटन गर्न सक्ने सम्भावना यहाँहरूको लागि रहेको छ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि मिथुन राशि जति पनि हुनुहुन्छ यहाँहरूको लागि आजको दिनमा आर्थिक क्षेत्रमा राम्रो रहेको छ, सामाजिक क्षेत्रमा राम्रो रहेको छ, अध्ययन अध्यापनको क्षेत्रमा मिथुन राशि हुने व्यक्तिहरूको लागि सुखद राम्रो रहेको छ। त्यसैगरी यहाँहरूको लागि छोटो दूरीको यात्रा पनि हुन सक्ने सम्भावना रहेका छन्।
र गरिरहेको कामबाट उल्लेखनीय प्रगति गर्न सक्नुहुन्छ र नौलो र नयाँ विषयवस्तुलाई लिएर अगाडि बढ्न सक्ने सम्भावना रहेका छन्। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिन सहज र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो सम्भावना रहेका छन्। मिथुन राशि हुने व्यक्तिहरू आफ्नो पेसा र व्यवसाय जहाँ र जुन अवस्थामा रहनुहुन्छ सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्ने सुखद र राम्रो अवस्था रहेको छ। आजको दिनलाई भव्य र सभ्य राम्रो बनाउन चाहनुहुन्छ भने शुभ रङ भनेको हरियो, शुभ अङ्क 1 रहेको छ। शुभ दिशा पूर्व, इष्टदेवताको रूपमा भगवान नारायणको नाम लिन सक्नुहुन्छ। आजको दिनमा अशुभ रङ भनेको निलो कालो अशुभ रङ रहेका छन्। अशुभ अङ्क 8 रहेको छ। अशुभ दिशा यहाँहरूको लागि उत्तर दिशा रहेको छ। जति पनि मिथुन राशि हुनुहुन्छ, राशिको स्वामी भनेको तपाईँको बुध ग्रह रहनेछन्। त्यसैगरी मिथुन राशि हुने व्यक्तिहरूको लागि सहयोगी राशिको रूपमा आज कुम्भ राशि रहन्छन् र त्यसैगरी तपाईँले भगवानको नारायण भगवान अथवा विष्णु भगवानको नाम लिन सक्नुहुन्छ अथवा श्रीकृष्ण भगवानको नाम लिन सक्नुहुन्छ। ओम श्री कृष्णाय नमः यो मन्त्रलाई 7 पटक तपाईँले जप गर्नुभयो भने सुखद र राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। मिथुन राशिका व्यक्तित्वहरू राशिफलले राम्रो बताइरहेको छ। दिनचर्या गतिला बितिरहेका छैनन्। मनमा चिन्ता, भय, तरास, उतार चढाव, हरेक कार्यहरूमा बाधा अडचन भइरहेको छ। अब के गर्ने होला? नजिकको ज्योतिषसँग सल्लाह लिनुपर्छ। जन्ममितिबाट ग्रहदशाहरू हेराउनुहोला। यद्यपि हामीले स्क्रिनमा दिएको वाट्सएप नम्बरमा सिधा म्यासेज, फोनहरू कल गर्न सक्नुहुन्छ। वाट्सएपमा तपाईँले कुरा गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट फोन गरेर जन्ममितिबाट ग्रहदशा हेरेर आफूलाई सुखी र खुसी बनाउन सक्नुहुन्छ।
कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो खालको सम्भावना रहेको छ। आजको दिनमा तपाईहरूको लागि घरभन्दा बाहिरको कार्यबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। हिजो अस्तिको तुलनामा आज धन खर्च रहन्छ, त्यही भएर आर्थिक मामिलामा अलिकति मनमा चिन्ता रहन सक्ने सम्भावना रहेको छ। त्यसैले कुनै पनि निर्णयहरू लिनुहुँदा आजको दिनमा आर्थिक नोक्सानी हुने खालका निर्णयहरू नलिने प्रयास गर्नुहोला। आजको दिनमा तपाईँले कुनै न पनि कामहरू गर्ने योजनाहरू बनाएर मात्र अगाडि बढ्ने प्रयास गर्नुहोला। अग्रज व्यक्तिको सल्लाह सुझाव र साथ र समर्थन उहाँहरूको सहयोगमा अगाडि बढ्दा राम्रो हुनेछ। व्यापारीहरूको कुराकानी गर्दा कार्यक्षेत्रमा आफै खटेको जाति रहनेछ। सहयोगीहरूको विश्वासले तपाईँले कामहरू बनाउन सक्ने सम्भावना रहेको छ। व्यापार व्यवसायमा आजको दिनमा राम्रो सम्भावना रहेको छ। नोकरी गर्नेहरूको लागि आजको दिनमा राम्रै सफलता लिन सक्नुहुन्छ। तर के छ भन्दाखेरि आजको दिनमा परिश्रम अनुसारको फल लिनलाई गाह्रो छ। विदेशमा रहने व्यक्तिहरूको लागि केही मात्रामा राम्रो रहेको छ। कतिपय विषयहरूमा निर्णय लिनुपर्दा दोधारोपन तपाईमा देखिन्छ। साथीभाइ, सहकर्मी सबैको साथ र सहयोग लिएर अगाडि बढेको तपाईलाई जाति हुन्छ। आजको दिनमा विदेश जान चाहनुहुन्छ र विदेशको तयारी गर्दै हुनुहुन्छ, तपाईहरूको लागि सुखद र राम्रो अवस्था रहेको छ। वैदेशिक रोजगारको कामहरू बन्नेछन्। बल होइन बुद्धिको प्रयोग गर्नुपर्ने अवस्था यहाँहरूको लागि देखिन्छ। सन्तान वा साथीभाइ, दाजुभाइ, आफन्त सबैको उन्नति र प्रगतिको लागि केही लगानी लगाउनु पर्ने, केही समय दिनुपर्ने र केही खर्च गर्नुपर्ने समय रहेको छ। गृहिणी दिदीबहिनीहरूको लागि जुनसुकै काममा पनि अगाडि बढ्न सक्ने समय रहेको छ। आर्थिक पक्ष राम्रो रहेको छ र आज आर्थिक पक्ष राम्रो छ तर खर्च बढ्नेछ। आजको दिन साथीभाइ, पल्लो घर, ओल्लो घर, छरछिमेकमा विवादहरू बढ्न सक्ने सम्भावना रहेका छन्। त्यसैले कुनै पनि ठाउँमा झगडा, कलह र विवादबाट टाढा रहने प्रयास गर्नुहोला। आजको दिनमा छात्र छात्राहरूको कुराकानी गर्दा महत्त्वपूर्ण योजनाहरू बनाउनलाई समस्या पर्ने देखिन्छ। त्यसैले खेल, मनोरञ्जन आदि क्षेत्रमा तपाईँले घुमफिर बढी गर्ने र समयलाई कम दिने गर्दा विद्यार्थी भाइबहिनीहरू पढाइमा कमजोर रहन सक्ने र पढ्ने कुराहरू तपाईँका स्थगित रहन सक्ने सम्भावना हुन्छ। त्यसैले पढाइलाई अलि महत्त्व दिनुपर्ने अवस्था देखिएको छ। व्ययभावमा रहेको चन्द्रमाले आजको दिनमा त्यति शुभ फल दिइरहेको अवस्था छैन। त्यसैले आफूमा रहेको क्रोध, अहङ्कार, घमण्ड जस्ता कुराहरूलाई त्याग्नुहोला र नकारात्मक कुरालाई आफूभित्र रहेको जिद्दीपनलाई हटाएर अगाडि बढ्ने प्रयास गर्नुपर्छ। त्यसैगरी आनन्द, मनोरञ्जन, हरेक कुराहरूमा आफ्नो इच्छा र दुःख, निराशा सबै कुराहरूलाई तपाईँले व्यक्त गरेर अगाडि बढ्नु सुखद र राम्रो खालको सम्भावना रहने देखिन्छ। अब तपाईँहरूको लागि विशेष गरेर यात्रामा निस्किँदै हुनुहुन्छ भने तपाईँको आफ्नो सुरक्षा हरेक कुराहरूमा तपाईँहरू विशेष सावधानी भएर अगाडि बढ्नुपर्छ। घरमा ताला चापी राम्रोसँग लगाएर जानुहोला। आजको दिनमा केही सामान हराउने, चोरी हुने सम्भावना देखिएको छ। घर परिवार आफन्तको स्वास्थ्यलाई ख्याल गर्नुहोला र आफ्नो स्वास्थ्यलाई पनि ख्याल गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला।
आजको दिनमा तपाईहरुका हरेक सामानलाई सुरक्षा व्यवस्थापन राम्रो मिलाएर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिनमा पार्टनरमा काम नगर्नु, पैसा सापटी नदिनु, अरूको भरमा नपर्नु, आफ्नो काम आफै गरेर अगाडि बढ्ने प्रयास गर्नु। यसरी अगाडि बढ्दा आजको दिनमा जति पनि कर्कट राशि हुनुहुन्छ सफलता प्राप्त गर्न सक्नुहुन्छ। आजै कर्कट राशिले आजको दिनलाई शुभ र राम्रो बनाउन चाहनुहुन्छ, शुभ रङ भनेको सेतो रङको प्रयोग गर्न सक्नुहुन्छ। शुभ अङ्क 3 रहेको छ। त्यसैगरी शुभ दिशाको रूपमा उत्तर दिशा तपाईहरूलाई राम्रो रहेको छ। इष्ट देवताको रूपमा भगवान भोली शङ्करको नाम लिन सक्नुहुन्छ। त्यसैगरी अशुभ रङ भनेको तपाईहरूको लागि निलो, कालो यस्तो खालको रङहरू अशुभ मानिएका छन्। अशुभ अङ्क भनेको 7 रहेको छ। अशुभ दिशा पश्चिम दिशा रहेको छ। आजको दिनमा कर्कट राशि हुने व्यक्तिहरूको लागि विशेष गरेर राशिको स्वामीको ग्रहको रूपमा तपाईको चन्द्रमा ग्रहलाई लिन सकिन्छ। त्यसैगरी कर्कट राशि हुने व्यक्तिहरूको लागि सहयोगी राशिको रूपमा आज मीन राशि रहनेछन्। मीन राशिको साथ र सहयोगले तपाईहरूको कामहरू बन्न सक्ने अवस्था रहेको छ। आजै काममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। कुनै पनि कठिनाइबाट अगाडि बढ्न चाहनुहुन्छ भने यहाँले उमा देवीको नाम लिन सक्नुहुन्छ। ओम उमा देव्यै नमः यो मन्त्रलाई तपाईँले 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो रहन सक्ने अवस्था रहेको छ। राशिफलले राम्रो नराम्रो बताइरहेको छ, तर दिनचर्या भने जस्तो बितिरहेको छैन। अब के गर्ने होला भन्दा जन्मिने बेलाको ग्रह दशा हेराएर यहाँहरू अगाडि बढ्न सक्नुहुन्छ। जन्मिने बेलाको ग्रह दशा हेराउनको लागि जन्ममितिबाट यहाँले नजिकको ज्योतिषसँग सम्पर्क गरेर चिना कुण्डली हेराउन सक्नुहुन्छ। यद्यपि हामीले स्क्रिनमा दिएको वाट्सएप नम्बर रहेको छ, त्यो नम्बरमा सिधा फोन म्यासेजहरू गर्न सक्नुहुन्छ र हामीलाई पनि आफूले जानकारी लिन चाहनुहुन्छ भने ग्रह दशाको बारेमा जानकारी लिन सक्नुहुन्छ। आजको दिन तपाईँको लागि ठिकै रहने देखिन्छ।
सिंह राशि,
सिंह राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ आजको दिन तपाईहरूको लागि सुखद र राम्रो खालको अवस्था छ भनेर भन्न सक्ने अवस्था रहेको छ। किन राम्रो छ भन्नुहुन्छ भने जति पनि सिंह राशि हुनुहुन्छ, सिंह राशि हुने व्यक्तिहरूले कार्यमा सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। कसरी सफलता प्राप्त गर्न भने एकादशम स्थान आम्दानी स्थानमा रहेको सिंह राशिको चन्द्रमाको गोचरको कारणले गर्दा आम्दानीमा वृद्धि रहन सक्ने देखिन्छ। धार्मिक पारिवारिक कामहरूमा दायित्व वहन गरेर अगाडि बढ्न सक्नुहुन्छ। रोकिएका कामहरू अगाडि बढ्नेछन् र चिताएको काममा तीव्रता प्राप्त गर्न सक्नुहुन्छ। बन्धुबान्धव साथीभाइ आदि सबैको व्यक्तित्व साथ र सहयोगले कामहरू बढ्नेछन्। त्यसैगरी आजको दिनमा ससाना कार्यहरूमा सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्नुहुन्छ। मानिसजनको सल्लाह सुझाव लिएर अगाडि बढ्दा राम्रो र उपयुक्त रहनेछ र विपरीत लिङ्गीको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। आजको दिनमा इष्टमित्र सहकर्मी सबैको साथ र सहयोग तपाईँलाई रहनेछ। निष्ठाका साथ मेहनत गरेमा फाइदा उठाउन सक्ने सम्भावना सिंह राशि हुने व्यक्तिहरूको लागि रहेको छ। आजको दिनमा ज्ञान र अनुभूतिलाई वृद्धि गर्न सक्ने समय रहेको छ। कुनै पनि अड्डा अदालतमा अट्किएको कामहरू बनाउन सक्ने र समय अनुकूल रहेको तपाईँको लागि देखिएको छ। त्यसैगरी आजको दिनमा कुनै ठाउँबाट ल्याउनु पर्ने रकमहरू थियो भने रकम कलमहरू प्राप्त गर्न सक्नुहुन्छ। व्यापार व्यवसायको क्षेत्रमा जोखिम मोलेर गरिरहेको काममा पनि सफलता लिन सक्ने समय रहेको छ। आजको दिनमा बुद्धि र विवेकको प्रयोग गरेर विगतका गुमेका विषयवस्तुहरूलाई पुनः प्राप्त गर्न सक्ने समय रहेको छ। जागिरी नोकरी गर्नेहरूको लागि परिस्थितिवश जिम्मेवारी वहन गरेर अगाडि बढ्न सक्नुहुन्छ। काममा विलम्ब नगर्नुहोला, विशेष कार्य सम्पादन गर्दै अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। वैदेशिक प्रयोजनका काममा अहङ्कारलाई त्याग्नुहोला र आफ्नो अडान र आडम्बरलाई त्यागेर आफ्नो कमजोरीलाई सुधार गरेर अगाडि बढ्न सक्नुहुन्छ। मनमा भरम र चिन्ता नबनाउनुहोला र सकेसम्म धैर्य र संयम भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। गृहिणी दिदीबहिनीहरूको लागि काम धन्दा हरेक कुरामा सहज किसिमको अनुभूति रहनेछ। घर परिवारमा तपाईँको असमझदारी बढ्ने छैन। आजको दिनमा पारिवारिक वातावरण सहज रहनेछ। बाल्य अवस्थाका साथीभाइ इष्टमित्र सबैसँग तपाईँका भेटघाट रहनेछ। विगतमा लामो समयदेखि छुट्टिएका आफन्तसँग भेटघाट हुँदा मन खुसी रहनेछ। प्रेम जीवनमा भावना साटासाट गर्न सक्ने समय रहेको छ। एकान्तमा रमाउने दिन रहेको छ। आजको दिनमा तपाईहरूको लागि केही उपहार प्राप्त गर्न सक्नुहुन्छ र शिक्षा दीक्षाको कुराकानी गर्दा आफ्नो कमजोरी र असफलताहरूलाई पन्छ्याउँदै अगाडि बढ्न सक्नुहुन्छ। लक्ष्यप्रति केन्द्रित भएर अगाडि बढ्न सक्ने समय रहेको छ र ठूलो सफलता प्राप्त गर्न सक्ने सम्भावना आजको दिन रहेको छ। नोकरीमा हुनुहुन्छ, राम्रो रहेको छ। व्यापार व्यवसायमा रहनु भएको छ, राम्रो छ। व्यापारमा आज लगानी लगाउनुहोस्, फाइदा रहन्छ र हिजो लगानी लगाउनु भएको थियो, आज फाइदा लिन सक्ने सम्भावना रहेको छ। आजको दिनमा अध्ययन अध्यापनको क्षेत्रमा सफलता लिन सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, शिक्षक व्यक्तित्वहरू यहाँहरूको लागि राम्रो रहेको छ। किसान दाजुभाइ दिदीबहिनीहरूको लागि सहज र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था रहेको छ। विदेशमा हुनुहुन्छ तपाईहरूको लागि आम्दानी बढ्छ र ल्याउनु पर्ने रकम प्राप्त गर्न सक्नुहुन्छ। केही उपहारहरू मिल्न सक्ने सम्भावना रहेका छन्। आजको दिनमा जति पनि तपाईँको सिंह राशि हुनुहुन्छ यहाँहरूको लागि आज तपाईँहरूको लागि आँटेताकीको कामहरू बन्ने अवसरहरू धेरै प्राप्त रहने, ती अवसरलाई चिनेर अगाडि बढ्दा कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त रहन सक्ने, सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्ने यहाँहरूको लागि सुखद र राम्रो अवस्था रहेको छ। त्यसैले हामी जति पनि सिंह राशि हुने व्यक्तिहरूलाई के भन्छौँ भन्दाखेरि कार्यमा सफलता, उन्नति र प्रगति, आँटेको कामहरू बन्ने, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो सम्भावना यहाँहरूको लागि देखिएको छ। आजै यहाँहरू जति पनि सिंह राशि हुनुहुन्छ, सिंह राशिले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न चाहनुहुन्छ भने आजको दिनमा सेतो रङको प्रयोग गर्नु राम्रो मानिन्छ। शुभ अङ्क भनेको 2 रहेको छ। शुभ दिशा भनेको आजको दिनमा तपाईहरूको लागि पश्चिम दिशा शुभ दिशाको रूपमा रहेको अवस्था सिंह राशिलाई देखिएको छ। त्यसैगरी आजको दिनमा इष्टदेवताको रूपमा भगवान भोले शङ्करको नाम लिन सक्नुहुन्छ। अशुभ रङ भनेको कालो रहेको छ। अशुभ अङ्क 6 रहेको छ। अशुभ दिशा दक्षिण रहेको छ। आजको दिनमा तपाईँ जति पनि सिंह राशि हुनुहुन्छ, सिंह राशि हुने व्यक्तिहरूको लागि राशिको स्वामी भनेको सूर्य ग्रह रहनुहुन्छ। त्यसैगरी सिंह राशिको सहयोगी राशिको रूपमा मेष राशिले आज सहयोग गर्नेछन् र सिंह राशि जति पनि हुनुहुन्छ तपाईँले आजको दिनमा आदित्य भगवानको नाम लिन सक्नुहुन्छ। ओम आदित्याय नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने सुखद र राम्रो अवस्था रहनेछ। राशिफलले राम्रो बताइरहेको छ। दिनचर्या गतिला बितिरहेका छैनन्। मनमा चिन्ता, भय, त्रास छ, शरीरमा आलस्यता छ भने हामीले स्क्रिनमा दिएको नम्बरमा यहाँले सिधै फोन म्यासेजहरू गर्न सक्नुहुन्छ, वाट्सएप नम्बरमा, र आफ्नो ग्रहदशा चिना कुण्डली हेराउन सक्नुहुन्छ।
कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो खालको अवस्था देखिन्छ, किनभने घरमा अभिभावक वर्गहरू सबैको साथ र सहयोगले कामहरू बढ्नेछन् र आफ्नो सम्बन्धलाई सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आम्दानीमा केही पनि तपाईँलाई चाहिँ समस्या हुँदैन, केही न केही अर्थ उपार्जन, धन कमाउन सक्ने राम्रो रहेको छ। आत्मविश्वासमा तपाईँको वृद्धि रहनेछ। कर्म सिद्धिको समय रहेको छ र कर्म प्राप्तिको लागि गरिएका हरेक प्रयासहरू सफल रहनेछन्। आजको दिनमा सरकारी काम गर्ने व्यक्तिहरूको लागि झनै राम्रो रहेको छ। कुनै पनि प्राइभेट काममा नोकरीमा हुनुहुन्छ, नोकरीमा आजको दिनमा परिश्रमको फल प्राप्त गर्न सक्ने समय रहेको छ। व्यावसायिक र सामाजिक सम्बन्ध तपाईँको राम्रो हुनेछ। चिन्तन मनन आदि क्षेत्रहरूबाट सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा सकारात्मक ऊर्जाहरू प्राप्त रहनेछ। त्यसैले विवाहित हुनुहुन्छ, बुढाबुढी बीचको माया प्रेम राम्रो। यदि अविवाहित हुनुहुन्छ भने प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो रहन सक्ने समय रहेको छ। आजको दिनमा घरेसी कार्य र पारिवारिक दायित्वप्रतिको तपाईँले चाहिँ जिम्मेवारी वहन गरेर अगाडि बढ्नु पर्ने अवस्था देखिएको छ। दशौं भावमा रहेको चन्द्रमाको गोचरले आजको दिनमा प्रतिष्ठा बढ्नेछ र कर्मशील बनाउनेछ। विशिष्ट र अग्रज व्यक्तिसँग तपाईँको भेटघाट हुनेछ। कुल वंश र आजको दिनमा अग्रज व्यक्तिको आकर्षण तपाईँमा वृद्धि रहनेछ। कार्यक्षेत्रमा तपाईँको लागि राम्रो रहनेछ। त्यसैगरी तपाईँहरूको लागि वृद्ध वृद्ध मान्यजनहरूको सेवा चाकरीहरू गर्नुभयो भने उहाँहरूको आशीर्वादले कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। व्यापारी प्रयोजनको कुराकानी गर्ने हो भने व्यापार व्यवसायको क्षेत्रमा रहने सम्पूर्ण व्यक्तिहरूको लागि आजको दिनमा राम्रो रहेको छ। हिजोको दिनमा व्यापार व्यवसायमा लगानी लगाउनुभयो फाइदा हुन्छ र आज लगानी लगाउनुहोस्, भोलिको दिनलाई पनि फाइदा रहनेछ। कर्मचारी र जागिरी व्यक्तिहरूको लागि आजको दिनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। यद्यपि आजको दिनमा व्यस्तता भने तपाईँको बढ्नेछ। राजनीतिक तथा सामाजिक क्षेत्रमा काम गर्दै हुनुहुन्छ, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। मेहनतले गरे अनुसारको प्रतिफल प्राप्त लिन सक्नुहुन्छ। वैदेशिक प्रयोजनका काममा आजको दिनमा तपाईँहरूको लागि राम्रो अवस्था देखिएको छ। त्यसैगरी लगनशीलद्वारा आजको दिन धन अर्थोपार्जन गर्न सक्ने समय रहेको छ। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिनमा सकारात्मक ऊर्जाहरू प्राप्त रहन सक्ने समय रहेको छ। घर परिवार सबैको साथ र समर्थन तपाईँलाई रहनेछ। आजको दिनमा आफ्नो व्यक्तित्व विकास र प्रतिष्ठा प्राप्तिको प्रयासमा उपलब्धि हासिल गर्न सक्ने कन्या राशिको लागि देखिन्छ।
आजको दिनमा तपाईहरू सकेसम्म आफ्नो विचार र आफ्नो परिश्रम र आफ्नो तपाईको सिप र क्षमतालाई तर्कसङ्गत तरिकाले अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईको विचारको कदर रहनेछ, धेरैले तपाईलाई सम्मान दिनेछन्। विद्यार्थी भाइ बहिनीहरू आजको दिनमा शिक्षा दीक्षा हरेक कुरामा समय दिनुपर्छ र प्राविधिक विषयहरूमा ज्ञान तपाईको आकर्षण बढ्नेछ र नयाँ कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। परिश्रम गर्ने छात्र छात्राहरूको लागि धेरै राम्रो समय रहेको छ। आदरणीय तपाई शिक्षक शिक्षिका हुनुहुन्छ, अध्ययन अध्यापनमा रहनुभएका व्यक्तित्व रहनुहुन्छ, आफूभित्र रहेको बौद्धिक क्षमता र ज्ञानलाई प्रस्फुटन गर्दै अगाडि बढाउन सक्ने सम्भावना रहेका छन्। आजको दिनमा कन्या राशि हुने व्यक्तिहरूको लागि मिठो खाने, मिठो लगाउने र आज कला मनोरञ्जनमा तपाईको मन जाने, विभिन्न विशिष्ट व्यक्तिसँगको साथ र सहयोगले कामहरू बन्न सक्ने, सरकारी कामहरू रोकिएका छन् भने सरकारी कार्यहरूबाट सफलता प्राप्त गर्न सक्ने। आजको दिनमा साहस, पराक्रम, आत्मविश्वास, दाजुभाइ सबैको साथ र सहयोगले कामहरू बन्नेछन्। किसान दाजुभाइ कृषि क्षेत्रमा केही आधुनिकीकरण गर्न सक्नुहुन्छ। राज्य पक्षको साथ र समर्थन कृषि क्षेत्रमा तपाईँलाई रहन सक्ने सम्भावना रहेका छन्। त्यसैले हामी के भन्छौँ भन्दाखेरि जति पनि सिंह राशि हुनुहुन्छ आजको दिनलाई भव्य र सभ्य अझै राम्रो बनाउन चाहनुहुन्छ भने शुभ रङ भनेको हरियो रङ प्रयोग गर्न सक्नुहुन्छ। शुभ अङ्क 1 रहेको छ। शुभ दिशाको रूपमा दक्षिण दिशा तपाईँहरूको लागि रहेको छ। इष्टदेवताको रूपमा भगवान विष्णुको नाम लिन सक्नुहुन्छ। त्यसैगरी अशुभ रङ भनेको गुलाबी रहेको छ। अशुभ अङ्क 5, अशुभ दिशा रहेको छ, पूर्व दिशा रहेका छन्। आजको दिनमा कन्या राशिको स्वामी ग्रह बुध ग्रह रहनेछन्। जहिले पनि कन्या राशिको स्वामी बुध ग्रह रहनुहुन्छ र सहयोगी राशिको रूपमा आज वृष राशि तपाईँको लागि सहयोगी राशिको रूपमा कन्या राशिको लागि रहनु भएको छ। आजको दिनमा इष्टदेवताको रूपमा नारायण भगवानको नाम लिन सक्नुहुन्छ। ओम नारायण नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने सुखद र राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ र कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। त्यसैले कन्या राशि हुने व्यक्तिहरू राशिफलले राम्रो बताइरहेको छ। दिनचर्या गतिला बितिरहेका छैनन्। मनमा चिन्ता, भय, त्रास छ, शरीरमा आलस्यता छ, कार्यमा बाधा छ। अब के गर्ने होला भन्दा जन्ममितिबाट नजिकको ज्योतिषलाई ग्रह दशा हेराउनुहोस्, अन्यथा हामीले स्क्रिनमा दिएको नम्बर वाट्सएपमा म्यासेज अथवा डाइरेक्ट फोन गर्न सक्नुहुन्छ। ग्रह दशा हेराएर आफ्नो जीवनलाई सुखी र खुसी बनाएर अगाडि बढ्न सक्ने देखिन्छ।
तुला राशि,
जति पनि तुला राशिको व्यक्तित्व रहनुहुन्छ आजको दिन तपाईहरूको लागि भाग्य र कर्मले साथ दिन सक्ने सुखद र राम्रो खालको अवस्था तुला राशिको लागि देखिन्छ। किनभने नवम भाव भनेको भाग्य स्थानको भाव हो। भाग्य स्थानमा बसेको चन्द्रमाले तपाईँ कर्म गर्दै जाने हो। कर्म गर्दै जाँदाखेरि नसोचेको कामहरू बन्न सक्ने अवस्था रहन्छ। त्यसलाई हामी भनिन्छ विशेष गरेर तपाईहरूको लागि चाहिँ विशेष गरेर भाग्य भनिन्छ। आजको दिनमा मनलाई शान्ति र स्थिरताको लयको रूपमा अगाडि लिन सकिन्छ। आज समाजसेवामा तपाईँको मन जान सक्ने सम्भावना रहेको छ। त्यसैगरी प्रेम जीवन, भाइचारा, हरेक व्यक्तित्वहरूसँगको जीवन सकारात्मक ऊर्जा प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिनमा ठुला बडा व्यक्तिहरूको सहयोग लिन सके भनेपछि नबन्न सक्ने काम पनि बन्न सक्छन्। व्यापार व्यवसाय कारोबार गर्नेहरूको लागि जग्गा जमिन ढुवान निर्माणसँग सम्बन्धित व्यवसायको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्ने अवस्था तुला राशिको लागि देखिन्छ। आजको दिनमा तपाईहरूको लागि धार्मिक पारिवारिक कार्यहरूमा संलग्न रहन सक्ने समय, परम्परागत कार्यहरूबाट अगाडि बढ्न पर्ने समय यहाँहरूको लागि देखिएको छ। कार्यक्षेत्र र प्रशासनिक कामकाजमा राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। धेरैको मनहरू जित्न सक्नुहुन्छ। विभिन्न अवसरहरू प्राप्त रहनुका साथै उच्च तहसम्म तपाईले आफूलाई स्थापित बनाउन सक्ने सम्भावना रहेको छ। हरेक व्यक्तित्वसँग तपाईको मित्रता गाँस्न सक्ने सकारात्मक ऊर्जाहरू प्राप्त रहन सक्ने समय रहेको छ। परदेशमा हुनुहुन्छ भने आजको दिनमा तपाईहरूको लागि केही न केही सकारात्मक ऊर्जाहरू हुनेछ र कार्यमा सफलता लिन सक्नुहुन्छ। त्यसैगरी आजको दिनमा बोल्दाखेरि ख्याल गर्नुहोला, बोलीलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला, वाद विवादबाट टाढा रहने प्रयास गर्नुहोला। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिन पारिवारिक सम्बन्ध राम्रो छ। पत्नी पत्नीका बीचमा राम्रो रहन सक्ने समय रहेको छ। आजको दिन घुमफिर आदि क्षेत्रमा अगाडि बढ्न सक्ने सम्भावना रहेका छन्। प्रेम जीवनमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आँटीका कामहरू बन्न सक्ने समय रहेको छ। आफ्ना भावनालाई नियन्त्रण गरेर अगाडि बढ्न सक्नुहुन्छ र पार्टनर हरेक व्यक्तिको साथ र समर्थनबाट कामहरू बनाउन सक्ने सम्भावना रहेका छन्। आजको दिनमा छात्राहरूको कुराकानी गर्ने हो भने यहाँहरूको लागि सकारात्मक ऊर्जाहरू प्राप्त रहन सक्ने समय रहेको छ। प्रयास गरेमा उपलब्धि हासिल गर्न सक्नुहुन्छ। त्यसैगरी आजको दिनमा भाग्य स्थानमा रहेको चन्द्रमाको गोचरको कारणले गर्दा भाग्यमा तपाईको लागि उदय राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ र स्वास्थ्यमा केही सुधार रहन सक्ने समय रहेको छ। आज विद्यार्थी भाइ बहिनीहरूको लागि उच्च शिक्षा उच्च ज्ञानहरू हासिल गर्न सक्ने समय रहेको छ। गुरुजन मानिजन अध्ययन अध्यापनको क्षेत्रमा रहनुभएका सम्पूर्ण व्यक्तित्वहरूको लागि उच्च ज्ञान उच्च शिक्षा प्राप्त गरेर आफूलाई दक्षता हासिल गराउन सक्नुहुन्छ। परिस्थितिलाई इच्छा शक्तिले अगाडि बढाउन सक्ने समय छ। आफ्नो कमजोरीको माध्यम बनाएर होच्याउने व्यक्ति, खिचखिटी गर्ने व्यक्तिहरूलाई तपाईले सजिलै हराउन सक्नुहुन्छ। आज नयाँ लगानी लगाउनु पर्ने समय रहेको छ। आजको दिनमा तपाईहरूको लागि घर बाहिर तपाईँ हुनुहुन्छ भने पनि सकारात्मक ऊर्जाले आफ्नो कामहरू बनाउन सक्नुहुन्छ। त्यसैगरी आजको दिनमा तपाईले अरूको लागि सेवा गर्नुहोस्, समाज सेवामा अगाडि बढ्नुहोस्, भोलिको दिनमा मान सम्मान पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। र आजको दिनमा प्रयास गरेमा भविष्यको लागि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने यहाँहरू तुला राशि हुने व्यक्तिहरूको लागि सुखद र राम्रो अवस्था छ भनेर हामी भन्न सक्ने अवस्था रहेका छन्। अब यहाँनिर हामीले बताउनु पर्ने कुरा के छ भन्नुहुन्छ भने जति पनि तपाईँको चाहिँ तुला राशि हुनुहुन्छ, कार्यमा सफलता, उन्नति र प्रगति, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना यहाँहरूको लागि देखिएको छ। अब यो तुला राशि हुने व्यक्तिहरूले सकारात्मक ऊर्जा र कार्यमा सफलता प्राप्त गर्नको लागि आजै बल होइन बुद्धिको प्रयोग गर्नुपर्छ, हतार होइन, अग्रज व्यक्तिको सल्लाह सुझाव लिनुपर्छ, सफलता लिन सक्नुहुन्छ। आजको दिनमा तुला राशि हुने व्यक्तिहरूको लागि शुभ रङ भनेको हरियो रङ रहेको छ। शुभ अङ्क भनेको 9 अङ्क रहेको छ। शुभ दिशाको रूपमा पूर्व दिशा, इष्टदेवताको रूपमा भगवान नारायणको नाम लिन सक्नुहुन्छ। अशुभ रङ भनेको निलो कालो रङहरू पनि प्रयोग गर्न सक्नुहुन्न, तपाईको लागि मध्यम छ। अशुभ अङ्क 4 रहेको छ। अशुभ दिशा उत्तर दिशा रहेका छन्। आजको दिनमा तुला राशिको स्वामी ग्रह के रहन्छ? शुक्र ग्रह रहन्छ। त्यसैगरी तुला राशिको आजको दिनमा सहयोगी राशिको रूपमा रहन सक्ने भनेको के राशि हुन्छ? जति पनि तुला राशि हुनुहुन्छ यहाँहरूको लागि मिथुन राशि सहयोगी राशिको रूपमा रहनेछन्। अब तुला राशि हुने व्यक्तिहरू तपाईलाई राशिफलले राम्रो बताइरहेको छ। दिनचर्याहरू गतिला बितिरहेका छैनन्, मनमा चिन्ता छ, भय त्रास छ, शरीरमा आलस्यता छ, कार्यमा बाधा छ। अब के गर्ने होला? जन्ममितिबाट नजिकको ज्योतिषसँग आफ्नो ग्रहदशा, चिन्हकुण्डली, भाग्य रेखाहरू हेराएर अगाडि बढ्न सक्नुहुन्छ र आफ्नो जीवनलाई सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र ज्ञान बढाउन सक्नुहुन्छ। स्क्रिनमा दिएको वाट्सएप नम्बरमा हामीलाई पनि सिधा कल म्यासेजहरू गरेर ग्रहदशा हेराउन सक्नुहुन्छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिन, आजको समय अलि केही मध्यम खालको अवस्था रहेको छ। किन मध्यम छ भन्नुहुन्छ भने आजको दिनमा हरेक काममा जोखिमहरूलाई तपाईले मोल्नुपर्ने अवस्था रहेको छ, जोखिममा तपाईले झेल्नुपर्ने अवस्था रहेको छ। त्यसैले उपलब्धि हासिल गर्नको लागि अलिकति तपाई मेहनत गर्नुपर्छ भन्ने मान्यता रहेको छ। आर्थिक पक्ष तपाईको लागि मध्यम रहनेछ। ससाना घरेसी कार्यहरू र समस्याहरूले गर्दा तपाईहरूको दैनिकीमा खासै तपाईको त्यति परिवर्तन रहन सक्ने खालको अवस्था देखिएको छैन। प्रेम जीवन, त्यसैगरी व्यवसायको क्षेत्रमा, प्रेमी प्रेमिकाको सम्बन्धको क्षेत्रमा अलिकति तपाईहरूको लागि वैचारिक मतभेद रहन सक्छ कि भन्ने मान्यता रहेका छन्। त्यसैले हरेक कुरामा अलिकति सतर्क रहनुपर्छ भन्ने मान्यता वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिन देखिएको छ। जति पनि वृश्चिक राशि हुनुहुन्छ आजको दिनमा तपाईहरूको लागि लामो समयदेखि रोकिएका कामहरू, नभ्याएका कामहरूलाई पुनः थालनी गर्नुहोस्, प्रयास गर्नुहोस् हैन। ठुलोभन्दा गरिरहेका कामहरूलाई सानै कामलाई अगाडि बढाउने प्रयास गर्नुहोस्। नयाँ काम, ठुल्ठुला कामहरू आज सुरुवात नगर्नुहोस्, तपाईको लागि मध्यम रहेको छ। चन्द्रमा अशुभ स्थानमा रहेका छन्। अष्टम भावमा रहेका चन्द्रमाले तपाईको लागि मनमा चिन्ता, शरीरमा आलस्यता, कार्यमा बाधाहरू दिन सक्छ र उत्साहमा कमी आउन सक्ने समय देखिन्छ। त्यसैले म तपाईलाई के भन्छु भन्दा आफ्नो काम गर्नुहोस् है, उत्साहमा कमी आउन नदिनुहोस्, गरिरहेको दैनिक कार्यलाई अगाडि बढाउनुहोस्, तपाई वृश्चिक राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा जति पनि वृश्चिक राशि हुनुहुन्छ, हात हतियारहरू चलाउँदा, सवारी साधनहरू चलाउँदा, मेसिन उपकरणहरू चलाउँदा, घरेसी कार्यहरू गर्दा बहुत सावधानी भएर अगाडि बढ्नुपर्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। अष्टम भावमा चन्द्रमाको उपस्थिति छ। त्यसैले आजको दिनमा तपाईहरूमा शरीरमा आलस्यता रहनेछ, दिगदारीपन तपाईमा आउनेछ, शरीरमा थकान महसुस रहनेछ र आजको दिनमा तपाईहरूले चाहिँ विशेष गरेर सकारात्मक कुराहरू लिएर अगाडि बढ्न सक्ने समय रहेको छ।
व्यावसायिक व्यक्तित्वहरूको लागि आजको दिनमा नयाँ लगानीका साथ अगाडि बढ्नुपर्ने समय रहेको छ। त्यस्तै देखिएका समस्याहरूलाई सजिलै हल गर्न सक्ने समय रहेको छ। आजको दिनमा व्यापारिक कारोबारहरूमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। नोकरी गर्नेहरूको लागि नियम कानुन हरेक विषयवस्तुहरूलाई सहज तरिकाले अगाडि बढाउन सक्ने समय रहेको छ। आजको दिनमा जोखिमबाट तपाईँले चाहिँ अलिकति टाढा भाग्नुपर्ने अवस्था रहन्छ। जोखिमपूर्ण तरिकाका कामहरू नगर्ने, वैदेशिक रोजगारको कुराहरूमा तपाईँका केही अवरोधहरू आउन सक्छन्, पुनः दोहोऱ्याएर गर्नुहोला र विदेशमा काम गर्दाखेरि केही सामान हराउन डर छ, चोटपटकका सम्भावना छन्, अलिकति सतर्क र सावधानी भएर अगाडि बढ्नुपर्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। आजको दिनमा तपाईँहरूको लागि भावुक हुनुको सट्टा आत्मविश्वास र दृढ विश्वासका साथ आफूलाई व्यवहारिक बनाउनु राम्रो मानिन्छ। गृहिणी दिदीबहिनीहरूको लागि मनोबल र आत्मविश्वासलाई कमजोरीपूर्ण होइन कि आजको दिनमा विश्वासपूर्ण तरिकाले अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। जिम्मेवारी वहन गरेर अगाडि बढ्नुहोला। स्वास्थ्यमा विशेष ख्याल गर्नुपर्ने अवस्था रहनेछ। आजको दिनमा परिबन्धमा पर्नुपर्ने अवस्था रहनेछ। अनावश्यक तपाईँलाई निराशापनहरू आउन सक्छ, त्यो कुरामा विशेष सावधानी र सतर्क भएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने राम्रो रहन सक्ने समय रहेको छ। आजको दिनमा विद्यार्थी भाइ बहिनीहरूको लागि विज्ञान आविष्कारको क्षेत्रमा हुनुहुन्छ, आइटीको क्षेत्रमा हुनुहुन्छ, इन्जिनियरिङ सेक्टरमा हुनुहुन्छ, राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। पढाइ लेखाइ नोकरी क्षेत्रमा राम्रो रहन सक्ने सम्भावना यहाँहरूको लागि देखिएको छ। आजको दिनमा तपाईहरू जति पनि वृश्चिक राशिको हुनुहुन्छ, वृश्चिक राशि हुने व्यक्तिहरूको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्नको लागि दैनिक गरिरहेको कामलाई अगाडि बढाउन सक्नुहुन्छ। सहज तरिकाले अगाडि बढ्नु राम्रो रहने देखिन्छ। प्रयास र मेहनतले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। शुभ रङ भनेको रातो रहेको छ। शुभ अङ्क 8 रहेको छ। शुभ दिशा उत्तर रहेको छ। इष्टदेवीको रूपमा भगवती महाकालीको नाम लिन सक्नुहुन्छ। अशुभ रङ भनेको कालो, अशुभ अङ्क भनेको 3, अशुभ दिशा पश्चिम दिशा रहेका छन्। आजको दिनमा जति पनि वृश्चिक राशिको हुनुहुन्छ तपाईहरूको लागि राशिको स्वामी ग्रह मङ्गल ग्रह रहनेछन्। वृश्चिक राशिको आजको दिनमा सहयोगी राशिको रूपमा रहनेछन्, कर्कट राशि रहनेछन्। आजको दिनमा तपाईहरूको जति पनि वृश्चिक राशि हुनुहुन्छ, वृश्चिक राशि हुने व्यक्तिहरूले महाकाली भगवतीको नाम लिन सक्नुहुन्छ। ओम जय महाकाली भनेर भगवतीको नाम लिन सक्नुहुन्छ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी आजको दिनमा भगवान गणेशको पनि नाम लिन सक्नुहुन्छ। जय श्री गणेशाय नमः भनेर तपाईँले गणेशको पनि नाम लिनुहोला, धेरै राम्रो हुनेछन्। त्यसैगरी आजको दिनमा जति पनि वृश्चिक राशि हुनुहुन्छ, ग्रह दशा राशिले अर्कै बताइरहेको छ। अब जन्मिने बेलाका जन्ममितिबाट ग्रह दशाहरू फरक भएर पनि जीवनमा उतार चढाव हुन सक्छ। त्यसैले जन्मिने बेलाका ग्रह दशा नजिकको ज्योतिषहरूलाई हेराएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने शुभ राम्रो हुनेछ। स्क्रिनमा दिएको वाट्सएप नम्बरमा हामीलाई फोन म्यासेज गर्न सक्नुहुन्छ।
धनु राशि,
धनुराशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो खालको अवस्था रहेको छ। वैवाहिक जीवनमा तपाईँको बाधाहरू हट्नेछन् र प्रेमी प्रेमिका बीचको सम्बन्ध पनि राम्रो हुनेछ। भन्नुको अर्थ आजको दिनमा बुढाबुढी बीचको माया प्रेम असाध्यै राम्रो रहनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध पनि सुखी र खुसी राम्रो रहन सक्ने अवस्था रहेको छ। आजको दिनमा विपरीत सहयात्रीको सल्लाहमा कुनै पनि काम गर्नुभयो भने फाइदा रहन सक्छ। जस्तै पुरुष हुनुहुन्छ, महिला मित्रको साथ र सहयोग उहाँहरूको सल्लाहबाट कामहरू बन्छ। महिला मित्र हुनुहुन्छ, पुरुष मित्रहरूको साथ र सहयोग उहाँहरूको सल्लाहबाट काम हुन्छ। त्यसैले विपरीत लिङ्गी र सहयात्रीको साथ र सहयोगले कामहरू बनाउन सक्ने समय रहेको छ। आजको दिनमा तपाईँ विवाहित हुनुहुन्छ, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने पारिवारिक वातावरण राम्रो हुनेछ। अविवाहित हुनुहुन्छ, प्रेमी प्रेमिका बीचको सम्बन्ध प्रगाढ हुनेछ र आजको दिनमा साथीभाइ आफन्त पार्टनरसँगको काममा पनि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। घर परिवार आफन्त सबैको साथ र समर्थन तपाईँलाई रहनेछ। व्यापार व्यवसायको क्षेत्रमा हिजो लगानी लगाउनु भयो, आज फाइदा हुनेछ। आज लगानी लगाउनुहोस्, भोलि फाइदा हुनेछ। व्यवसायको क्षेत्रमा आज कला मनोरञ्जन आदि क्षेत्रका विलासिताका व्यापार व्यवसाय गर्ने व्यक्तिहरूको लागि, सौन्दर्यका व्यापार व्यवसाय गर्नेहरूको लागि धेरै राम्रो र सुखद रहेको छ। कार्यक्षेत्रमा प्रशंसा बढ्नेछ र जिम्मेवारी वहन गर्नु समय रहेको छ। निर्णय क्षमताले तपाईँलाई अगाडि बढ्न सक्ने समय रहेको छ। उत्पादन क्षेत्रसँग सम्बन्धित विभिन्न कामहरू गरेर अगाडि बढ्न सक्ने सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना यहाँहरूको लागि रहेको छ। आजको दिनमा तपाईँहरूको लागि सन्तान पक्षको साथ र सहयोगले कामहरू बढ्नेछन्। शुभचिन्तकको सहयोगले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आँटे ताकिएका कामहरू बढ्नेछन्। रचनात्मक कार्यमा अगाडि बढ्न सक्ने सुखद र राम्रो यहाँहरूको लागि धनुराशि हुने व्यक्तिहरूको लागि रहेका छन्।
त्यसैले आज हामी के भन्छौँ भन्दाखेरि धनुराशि हुने व्यक्तिहरूको लागि प्रिजनको साथ र सहयोगले कामहरू बन्नेछन्, आफन्तको साथ र सहयोगले कामहरू बन्नेछन् र आजको दिनमा केही समय तपाईहरूको लागि सन्तान, जीवनसाथी, प्रेमी प्रेमिका, साथीभाइहरूको लागि छुट्याउनु पर्ने समय रहेको छ। आजको दिनमा धनुराशि हुने व्यक्तिहरूको लागि रहेको छ। त्यसैगरी धनुराशि हुने व्यक्तिहरूको लागि आजको दिनमा शरीरमा हलुका हुनेछ र शरीर तन्दुरुस्त रहनेछ। आजको दिनमा गफगाफमा समय बढी बित्न सक्ने समय रहेको छ। गफगाफलाई त्यागेर अगाडि बढ्ने प्रयास गर्नुहोला। वैदेशिक प्रयोजनका काममा आजको दिनमा मान सम्मान, पद र प्रतिष्ठा, पुरस्कारहरू प्राप्त गर्न सक्नुहुन्छ र प्रसिद्धि कमाउन सक्नुहुन्छ। प्रयास गरेमा उच्च ओहदामा मान सम्मान प्राप्त गर्न सक्ने समय रहेको छ। गृहिणी दिदीबहिनीहरूको लागि मनोरञ्जन क्रियाकलाप आदि क्षेत्रमा संलग्न रहन सक्नुहुन्छ। आजको दिनमा मिठो भोजन परिकारको स्वादिष्टमा रमाउन सक्ने समय रहेको छ। जीवनसाथीको इच्छा शक्ति बढ्नेछ, रुचि चाहना अनुसार अगाडि बढ्न सक्ने समय रहेको छ। प्रेम जीवनमा घर परिवार सबैको साथ र सहयोगले कामहरू बन्नेछन्। आजको दिनमा तपाईहरूको लागि घुमफिरीयुक्त समय रहेको छ। विद्यार्थी भाइ बहिनीहरूको लागि कला साहित्य आदि क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा मिठो खाने, मिठो लाउन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूको लागि बाह्य विषयवस्तुहरूको पनि पाठ्यक्रममा आधारित विभिन्न विषयवस्तुहरू प्राप्त गर्न सक्ने सम्भावना यहाँहरूको लागि रहेको छ। हामी के भन्छौँ भन्दाखेरि जति पनि धनुराशि हुनुहुन्छ आजको दिनमा मान सम्मान, पद र प्रतिष्ठा, कार्यमा सफलता, आर्थिक तथा सामाजिक क्षेत्रमा राम्रो प्रगति, नोकरी पेसा व्यवसायको क्षेत्रमा आँटेका कामहरू बढ्न सक्ने, साथीभाइ आफन्त सबैको साथ र सहयोगले कामहरू बढ्ने र आजको दिनमा छोटो दूरीको यात्रा हुने, मनोरञ्जन कला साहित्य आदि क्षेत्रका सकारात्मक ऊर्जाले कार्यमा उन्नति र प्रगति गर्न सक्ने धनुराशि हुने व्यक्तिहरूको लागि सुखद र राम्रो अवस्था देखिएको छ। आजै धनुराशिले राम्रो र शुभ बनाउन चाहनुहुन्छ भने आजको दिनमा शुभ अङ्क भनेको 7 अङ्क रोज्न सक्नुहुन्छ। शुभ रङ भनेको रातो रहेको छ। शुभ दिशा पश्चिम दिशा रहेको छ। इष्टदेवता भनेको भगवान विष्णुको नाम लिन सक्नुहुन्छ। आजको दिनमा अशुभ रङ भनेको कालो रहेको छ। अशुभ अङ्क भनेको 2 रहेको छ। अशुभ दिशा दक्षिण दिशा रहेका छन्। अब जति पनि धनुराशि हुनुहुन्छ यहाँहरूको राशिको स्वामी भनेको के हो? बृहस्पति ग्रह रहनेछ। राशिको स्वामी बृहस्पति ग्रह रहन्छन्। त्यसैगरी धनुराशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ सहयोगी राशिको रूपमा तपाईको लागि सिंह राशिले सहयोग गर्नेछन्। आजको दिनमा तपाईले विशेष गरेर भगवान सूर्यको नाम लिन सक्नुहुन्छ। ओम घिर्नी सूर्याय नमः, ओम आदित्याय नमः, ओम सूर्याय नमः। यो मन्त्रलाई 7 पटक उच्चारण गर्नुभयो भने राम्रो रहनेछ। त्यसैगरी राधा कृष्णको पनि नाम लिन सक्नुहुन्छ। ओम राधा भनेर पनि भन्न सक्नुहुन्छ। ओम श्री राधा कृष्णाय नमः, यो मन्त्रलाई पनि उच्चारण गर्न सक्नुहुन्छ। राशिफलले राम्रो बताइरहेको छ। ग्रहदशा बिग्रिएका छन् भने तपाईले नजिकको ज्योतिषसँग जन्ममितिबाट ग्रहदशा हेराउनुहोला। स्क्रिनमा दिइएको नम्बरबाट हामीलाई पनि फोन गर्न, म्यासेज गरेर जन्ममितिबाट ग्रहदशा हेराउन सकिन्छ।
मकर राशि,
मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो खालको अवस्था देखिन्छ। मनमा शान्तिको अनुभूति रहनेछ। शरीरमा एक किसिमको सकारात्मक ऊर्जाहरू प्राप्त रहनेछ। रिस र आवेग क्रोधलाई नियन्त्रण गरेर अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। जग्गा जमिन आदि क्षेत्रमा तपाईँले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र त्यसरी अगाडि बढ्न सक्ने यहाँहरूको लागि सुखद र राम्रो अवस्था देखिएका छन्। आजको दिनमा पुरानो कुराहरूलाई तपाईँले बिर्सिएर अगाडि बढ्नुपर्ने अवस्था रहनेछ। प्रशासनिक क्षेत्रमा अहङ्कारलाई त्यागेर अगाडि बढ्ने प्रयास गर्नुहोला। कार्यक्षेत्रमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। आजको दिनमा तपाईहरूको लागि छैटौँ भावमा रहेको चन्द्रमाको गोचरको प्रभावले गर्दा आजको दिनमा तपाईहरूको लागि केही न केही शत्रुहरूलाई हराउन सक्ने, मुद्दा मामिलामा जित हासिल गर्न सक्ने मकर राशिको लागि देखिन्छ। मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा तपाईहरू रोकिएका कामहरू बनाउन सक्नुहुन्छ। सोचे जस्तै लाभ प्राप्त गर्न सक्ने सम्भावना यहाँहरूको लागि रहेको छ। विभिन्न बहस र विवाद आदि तर्क वितर्कमा जित हासिल गर्न सक्नुहुन्छ। व्यापार व्यवसायको क्षेत्रमा, खेलकुद हरेक क्षेत्रका सामग्रीहरूमा, सरसफाइका सामग्रीहरूमा राम्रो सफलता लिन सक्नुहुन्छ र स्वास्थ्यमा सुधार हुने खालको आजको दिनमा मकर राशि हुने व्यक्तिहरूको लागि रहेको छ। जीवनसाथी सबैको साथ र सहयोगले कामहरू बन्नेछन्। कर्मचारी वर्गहरूको लागि जागिरी नोकरी आदि क्षेत्रमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो सम्भावना रहेको छ। शुभचिन्तक आफन्तको भावना बुझेर अगाडि बढ्न सक्नुहुन्छ। अप्ठ्यारो परिस्थितिलाई सहज बनाउन सक्नुहुन्छ। नयाँ जिम्मेवारी वहन गरेर अगाडि बढ्न सक्नुहुन्छ र आफ्नो दायित्वलाई सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। गृहिणी दिदीबहिनीहरूको लागि झैझगडा विवादबाट टाढा रहने प्रयास गर्नुहोला। अर्काको काम र विषयवस्तुमा ध्यान नदिनुहोला। आफ्नो काम र विषयवस्तुमा ध्यान दिएर अगाडि बढ्नुभयो भने सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने मकर राशिको लागि राम्रो देखिन्छ। प्रेम प्रसङ्गको कुराकानी गर्ने हो भने प्रेमी प्रेमिकाको आजको दिनमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त रहन सक्ने सम्भावना रहेको छ। मौका धेरै आउँछ, मौकालाई चिनेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिनमा छात्र छात्राहरूको कुरा गर्ने हो भने परीक्षा प्रतियोगितामा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो सम्भावना रहेका छन्। आजको दिनमा तपाईहरूको लागि हरेक कामको रिजल्ट राम्रो आउनेछ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गरेर अगाडि बढ्न सक्ने सम्भावना रहेका छन्। मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा रोकिएका कामहरूभन्दा मन खुसी रहनेछ र धन अर्थ उपार्जन गर्दा सकारात्मक ऊर्जाहरू प्राप्त रहनेछ। विगतमा लामो समयदेखि रोकिएका स्वास्थ्य समस्याहरू तपाईँको हल भएर जानेछन्। स्वास्थ्यमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो सम्भावना रहेका छन्। त्यसैले हामी के भन्छौँ भन्दाखेरि मकर राशि हुने व्यक्तिहरूको लागि कार्यमा उन्नति, सकारात्मक प्रगति, सोचे अनुसारको कामहरू बनाउन चाहनुहुन्छ भने आजको दिनमा गरिरहेको कामलाई अगाडि बढाउनुहोला। निरन्तर रूपमा अगाडि बढ्दा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। आजको दिनमा तपाईहरू जति पनि मकर राशि हुनुहुन्छ यहाँहरूको लागि विशेष गरेर साहस पराक्रमले कामहरू बन्नेछन् र आत्मविश्वासले कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। आज लगानी लगाउनुहोस्, भोलिको दिनमा फाइदा हुने कार्यमा अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। हिजोको दिनमा तपाईलाई नराम्रो व्यवहार गर्नेहरू शत्रु घुँडा टेक्नेछन् र तपाईको शरणमा पर्नेछन् र तपाईको जित हासिल रहन सक्ने अवस्था मकर राशिको लागि देखिएको छ। मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा इच्छा शक्ति बढ्नुका साथै कार्यमा जिम्मेवारी र दायित्व वहन गर्दै अगाडि बढ्न सक्ने सम्भावना रहेका छन्। त्यसैले हामी के भन्छौँ भन्दा जति पनि मकर राशि हुनुहुन्छ आजको दिनलाई आज शुभ र राम्रो बनाउन चाहनुहुन्छ भने शुभ रङ भनेको रातो, शुभ अङ्क भनेको 6, शुभ दिशा भनेको दक्षिण, इष्ट देवताको रूपमा भगवती दुर्गाको नाम लिन सक्नुहुन्छ। अशुभ रङ भनेको कालो रहेको छ, अशुभ अङ्क 1 रहेको छ, अशुभ दिशा भनेको पूर्व दिशा रहेका छन्। आजको दिनमा मकर राशि हुने व्यक्तिको स्वामी ग्रह भनेको शनि ग्रह रहनेछ। जति पनि मकर राशि हुनुहुन्छ यहाँहरूको लागि आजको दिनमा सहयोगी राशिको रूपमा रहन सक्ने सम्भावना रहेका छन्। कन्या राशि तपाईँको लागि सहयोगी राशिको रूपमा रहनेछन्। मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा काल भैरवको नाम लिन सक्नुहुन्छ। ओम काल भैरवाय नमः यो मन्त्रलाई तपाईँले कमसे कम 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। आदरणीय मकर राशिका व्यक्तित्वहरू राशिफलले राम्रो बताइरहेको छ। दिनचर्या गतिला बितिरहेका छैनन्। मनमा चिन्ता, भय, त्रास, शरीरमा आलस्यता, कार्यमा बाधा भइरहेको छ भने तपाईँ के गर्न सक्नुहुन्छ? मकर राशिका व्यक्तित्वले आफ्नो जन्ममितिबाट ग्रह दशा हेराउन सक्नुहुन्छ। हामीले स्क्रिनमा दिएको मोबाइल नम्बर रहेका छन् 98 478 44 095, 98 095 60 557मा यहाँले फोन गर्न सक्नुहुन्छ। वाट्सएप भाइबरमा म्यासेज गरेर जन्ममितिबाट ग्रह दशा हेराएर जीवनलाई सुखी बनाउन सक्नुहुन्छ।
कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो अवस्था रहेको छ। मूल रूपमा भन्ने हो भने आजको दिन ज्ञान र तपाईँको जुन क्षमता र बौद्धिक स्तरलाई बढाउन सक्ने समय रहेको छ। बल होइन, बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने कुम्भ राशिको मान्यता आज रहनेछ। आजको दिनमा आफ्नो योजना र सपना र कल्पना र व्यवहारलाई सकारात्मक तरिकाले अगाडि बढाउनको लागि केही न केही राम्रो ऊर्जा लिन सक्ने समय रहेको छ। दीर्घकालीन फाइदापूर्ण तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। चिन्तन मननबाट आजको दिनमा कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र प्रयासबाट आत्मबलमा वृद्धि रहनेछ। अध्ययन र साधना, चिन्तन मननप्रति तपाईँको आकर्षण बढ्नेछ र कार्यक्षेत्रमा आफ्नो क्षमताको पूर्ण रूपले प्रदर्शन गरेर प्रशंसा बटुल्न सक्ने समय रहेको छ। गृहस्थी जीवनमा भाइ बहिनी, छोराछोरी सबैको माध्यमबाट सन्तुष्टि प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिनमा आम्दानीका स्रोतहरू बढाउन सक्ने समय रहेको छ। त्यसैगरी नयाँ कामको आरम्भ गर्न सक्नुहुन्छ। आजको दिनमा विद्या स्थानमा रहेको चन्द्रमाको गोचरको प्रभावको कारणले गर्दा चिन्तन मनन, बौद्धिक क्षमता, दार्शनिक क्षेत्र आदि क्षेत्रमा सक्रियता भएर अगाडि बढ्न सक्ने कुम्भ राशिको लागि राम्रो अवस्था रहेको छ। आजको दिनमा स्वयं छोराछोरीको माध्यमबाट सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्नेछन् र फाइदा प्राप्त गर्न सक्नुहुन्छ। मनमा भावुकता र आनन्द प्राप्तिको लागि केही न केही आकर्षण बढ्न सक्ने समय रहेको छ र आजको दिनमा सानो प्रयासले पनि शरीरमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र क्षमता बुद्धिको उपयोग गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा रोकिएका कामहरू बन्नेछन् र पुनः आरम्भ गर्न सक्नुहुन्छ। कार्यक्षेत्र र प्रशासनिक कामकाजमा अगाडि बढ्न सक्ने समय रहेको छ। सिप योग्यताहरू बढाएर अगाडि बढ्न सक्नुहुन्छ। पारिवारिक प्रयोजनका कार्यहरूमा अगाडि बढ्न सक्ने आजको दिनमा कुम्भ राशि हुने व्यक्तिहरूको लागि रहेको छ। परदेशको बसाई यहाँहरूको लागि आजको दिन राम्रो रहनेछ। विदेशमा रहने व्यक्तिहरूले मान सम्मान पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिनमा विशेष गरेर खानपिन हरेक कुरामा तपाईँको राम्रो हुनेछ। इज्जत बढाउने काममा सहभागी रहन सक्ने समय रहेको छ। गृहिणी दिदीबहिनीहरूको लागि सन्तान छोराछोरीको माध्यमबाट कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र उन्नति प्रगति गरेर आज अगाडि बढ्न सक्ने समय रहेको छ। परिवारजनको सहमतिले तपाईँका कामहरू बन्नेछन् र सम्पन्न कामहरू गर्न सक्नुहुन्छ। आजको दिनमा प्रेम जीवनमा सकारात्मक ऊर्जाहरू रहन सक्ने समय रहेको छ। पार्टनरबाट सकारात्मक कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। एक अर्काको मनोभाव बुझेर कामहरू गर्नुभयो भने राम्रो रहनेछ। आजको दिनमा शिक्षक वर्ग विद्यार्थी भाइ बहिनीहरूको लागि शिक्षा ज्ञान हरेक क्षेत्रमा लगनशील र परिश्रम भएर अगाडि बढ्नुभयो भने विभिन्न परीक्षा र प्रतियोगिताहरूमा सफलता प्राप्त गर्न सक्ने राम्रो सम्भावना रहेको यहाँ कुम्भ राशि हुने व्यक्तिहरूको लागि देखिन्छ। त्यसैले हामी के भन्छौँ भन्दा कुम्भ राशि हुने व्यक्तिहरूले जीवनमा उन्नति र प्रगति गर्न चाहनुहुन्छ, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न चाहनुहुन्छ भने आजको दिनमा बल होइन बुद्धिको प्रयोग गर्नुपर्छ। र आजको दिनमा कलाकारिता क्षेत्रमा रहने जति पनि कुम्भ राशि हुनुहुन्छ राम्रो हुनेछ। पत्रकारितामा हुनुहुन्छ राम्रो रहनेछ। अध्ययन अध्यापनको क्षेत्रमा रहनुहुन्छ राम्रो हुन्छ। र आजको दिनमा जहाँ र जुन अवस्थामा हुनुहुन्छ तपाईँहरूले आफूभित्र रहेको बौद्धिक क्षमता र आफूभित्र रहेको ज्ञानलाई बाहिर निकालेर अगाडि बढ्नुभयो भने जति पनि कुम्भ राशि हुनुहुन्छ सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने, आँटेको कामहरू बन्न सक्ने राम्रो र सुखद अवस्था रहन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। आजको दिनमा यहाँहरूको लागि जति पनि कुम्भ राशि हुनुहुन्छ प्रगति र उन्नति गर्न चाहनुहुन्छ भने शुभ रङको रूपमा रातो र हरियो रङको प्रयोग गर्न सक्नुहुन्छ। त्यसैगरी शुभ अङ्क भनेको 5 रहेको छ। शुभ दिशाको रूपमा तपाईलाई पूर्व दिशा राम्रो हुनेछ। इष्टदेवीको रूपमा माता सरस्वतीको नाम लिन सक्नुहुन्छ र अशुभ रङ भनेको कालो तपाईलाई रहनेछ। अशुभ अङ्क 3 रहेका छन्। अशुभ दिशा उत्तर रहेका छन्। आजको दिनमा तपाईहरू मकर कुम्भ राशि हुने व्यक्ति हुनुहुन्छ। तपाईहरूको राशिको स्वामी भनेको शनि ग्रह रहनेछन्। सहयोगी राशिको रूपमा आज कुम्भ राशिलाई तुला राशिको सहयोग रहनेछ। आज सरस्वती देवीको नाम लिन सक्नुहुन्छ। ओम सरस्वती भ्यो नमः। तपाईँले माता सरस्वती जय भनेर तपाईँले सरस्वती माताको स्मरण गर्नुभयो, 7 पटक जय सरस्वती माता भनेर भन्नुभयो भने आजको दिनमा शुभ फल प्राप्त गर्न सक्ने समय रहेको छ। कुम्भ राशि हुने व्यक्तिहरूलाई राशिफलले राम्रो बताइरहेको छ। दिन ग्रहचर्याहरू राम्रा बितिरहेका छैन। मनमा चिन्ता भय तरास छटपटी छ, कामहरू बन्दैनन्, खर्च बढी छ। अब के गर्ने भन्दा मीन राशिले ग्रह गोचरहरू हेराउनुहोला। नजिकको ज्योतिषसँग ग्रह गोचर हेराएर जन्ममितिबाट आफ्नो भाग्यहरू रेखाहरू कस्ता छन् भनेर जान्न सक्नुहुन्छ। यद्यपि हामीले स्क्रिनमा दिएको मोबाइल नम्बर रहेको छ 98 478 44 095, 98 095 60 557मा फोन गरेर यहाँले जानकारी लिन सक्नुहुन्छ र त्यो अनुसारको सकारात्मक ऊर्जाहरू प्राप्त गरेर अगाडि बढ्न सक्ने सम्भावना रहेका छन्। आजको दिनमा जति पनि कुम्भ राशि सुखद र राम्रो अवस्था देखिन्छ।
मीन राशि,
मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन तपाईको समय राम्रो अवस्था रहेको छ। घरेसी कार्यहरूमा बढी समय दिनुपर्नेछ। रिस र आवेगहरूलाई तपाईले नियन्त्रण गर्दै अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। किसान दाजुभाइ तथा दिदीबहिनीहरू तपाईहरूको लागि आजको दिनमा शुभचिन्तक घर परिवार आफन्त सबैको साथ र सहयोगले कामहरू बन्नेछन् र प्रयास गर्दा घरेसी अनावश्यक समस्याहरूलाई हल गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा आँटे ताकेका कामहरू बन्नेछन्। रोकिएका कामहरू बन्दा मन खुसी रहनेछ। लगानी लगाएर अगाडि बढ्नुपर्ने समय त हो, तर एक दिनको प्रतीक्षा गरेर अगाडि बढ्नु राम्रो र सुखद रहनेछ। आजको दिनमा वातावरण र परिस्थितिलाई तपाईँले सहज तरिकाले अगाडि लिने प्रयास गर्नुहोला। नोकरी गर्नेहरूको लागि आजको दिनमा व्यस्तता बढ्न सक्ने समय रहेको छ। कामको चापबाट फुर्सद निकाल्न एकदम गाह्रो गाह्रो रहनेछ। घर परिवार छोराछोरी सबैको साथ र समर्थन तपाईँलाई रहनेछन्। वैदेशिक प्रयोजनका क्षेत्रमा आजको दिनमा कार्यमा क्षमता अभिवृद्धि गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। नयाँ ठाउँमा तपाईँको जमघटहरू रहनेछ र प्रयासबाट सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ।
गृहिणी दिदीबहिनीहरूको लागि घरभित्रका ससाना कार्यमा बढी व्यस्तता बढ्न सक्ने समय रहेको छ। आजको दिनमा यहाँहरूको लागि प्रेम प्रसङ्गको कुराकानी गर्ने हो भने प्रेम प्रसङ्गमा केही न केही गोपनीयता भङ्ग रहन सक्ने, असमझदारीहरू बढ्न सक्ने, दाम्पत्य जीवनमा बुढाबुढी बीचको खटपटहरू बढ्न सक्ने सम्भावना रहेको छ। व्यक्तिगत जीवनका बारेमा बढी खुलस्त भएर अगाडि बढ्नु राम्रो मानिँदैन। त्यसैले आजको दिनमा गोप्य कुरा राख्नुहोला, आन्तरिक तरिकाले अगाडि बढ्ने प्रयास गर्नुहोला। विद्यार्थी भाइ बहिनीहरूको लागि घर परिवारसँग सँगसँगै आफ्नो दिनलाई अगाडि बढाउन सक्नुहुन्छ र पढाइमा बढी समय दिनुहोला। आज शरीरमा आलस्यता, मनमा चिन्ता, घरयाइसी कार्यहरूमा व्यस्तता बढ्न सक्ने समय रहेको छ। उच्च शिक्षाका लागि आजको दिनमा वैदेशिक रोजगारमा जाने विद्यार्थी भाइ बहिनीहरूको लागि राम्रो रहेको छ र उच्च शिक्षा हासिल गर्न कुनै पनि माध्यमले विदेश जानुभएका व्यक्तित्वहरूको लागि वैदेशिक क्षेत्रमा राम्रो र सुखद अवस्था रहेको छ र यहाँहरूले सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। आजको दिनमा कृषि क्षेत्रमा राम्रो रहन सक्ने समय रहेको छ। किसान दाजुभाइ दिदीबहिनीहरू कृषि क्षेत्रमा केही आधुनिकता भित्र्याउन सक्नुहुन्छ। राज्य पक्षबाट केही नै राहत र सहयोगहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरूको लागि चौथो भावमा रहेको चन्द्रमाको प्रभाव नकारात्मक रहनेछ। पारिवारिक समस्याहरू आउनेछ, धन खर्च बढ्नेछ। आजको दिनमा आफूभित्र रहेका कुनै पनि कामहरूलाई अरूलाई नभनिकन तपाईँले सोच विचार गरेर अगाडि बढ्नुहोला र पार्टनरमा काम नगर्नुहोला, आफ्नो काम आफै गर्ने प्रयास गर्नुहोला। नाता गोता घर परिवार सबैको भावना बुझेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने आजको दिनमा मीन राशि सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। र आजको दिनमा मीन राशि हुने व्यक्तिहरूले व्यापार व्यवसायमा लगानी लगाउनुहोस्, भोलिका दिनमा फाइदा हुनेछन् र कार्यमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ। राज्य पक्षका कुनै पनि कामहरू गर्नु छ भने आजको दिनमा गर्न सक्ने सम्भावना रहेका छन्। आजको दिनमा जति पनि मीन राशि हुनुहुन्छ यहाँहरूको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने, आँटी ताकीका कामहरू बनाउन चाहनुहुन्छ भने यहाँहरूको लागि शुभ रङको रूपमा तपाईहरूले लिन सक्नुहुन्छ सिमरिक रङ र रातो रङहरूलाई प्रयोग गर्न सक्नुहुन्छ। आजको दिनमा शुभ अङ्क भनेको 4 रहेको छ। शुभ दिशा उत्तर दिशा रहेको छ। इष्टदेवीको रूपमा माता दुर्गाको नाम लिन सक्नुहुन्छ। अशुभ रङ भनेको कालो रहेको छ। अशुभ अङ्क 2 रहनेछन्। अशुभ दिशा भनेका पश्चिम दिशा रहेका छन्। आजको दिनमा जति पनि मीन राशि हुनुहुन्छ, मीन राशि हुने व्यक्तिहरूको लागि राशिको स्वामी भनेको बृहस्पति ग्रह रहन्छन्। मीन राशि हुने व्यक्तिहरूको लागि सहयोगी राशि भनेको वृश्चिक राशि सहयोगी राशिको रूपमा रहनेछन्। इष्ट देवताको रूपमा आजको दिनमा भैरव देवताको नाम लिन सक्नुहुन्छ। ओम भैरवाय नमः। यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने सुखद र राम्रो अवस्था रहन सक्ने अवस्था मीन राशि हुने व्यक्तिहरूको लागि रहेको छ। त्यसैले मीन राशि हुने व्यक्तिहरूको लागि राशिफलले राम्रो र सुखद बताइरहेको छ, तर तपाईँको जीवनमा भने जस्तो छैन। कार्यमा बाधा, शरीरमा आलस्यता छ, मनमा चिन्ता, भय त्रासहरू भइरहेको छ। अब के गर्ने होला भन्दा नजिकको ज्योतिषसँग आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ र आफ्नो भाग्यलाई उदय बनाउन सक्नुहुन्छ। जस्तै हामीले पनि स्क्रिनमा राखिदिएको मोबाइल नम्बरमा तपाईँले फोन म्यासेजहरू गरेर आफ्नो ग्रहदशा चिना कुण्डली हेराउन सक्नुहुन्छ। 98 जहाँ 478 44 095 रहेको छ, यो नम्बरमा वाट्सएप अथवा भाइबरमा म्यासेज फोन गर्न सक्नुहुन्छ। डाइरेक्ट कल गरेर जन्ममितिबाट ग्रहदशा हेराएर आफ्नो जीवनलाई, दैनिक जीवन र दैनिक समय र समग्र जीवनलाई राम्रो र सुखी बनाउन सक्नुहुन्छ। त्यसैले जति पनि मीन राशि हुनुहुन्छ आजको दिनमा यहाँहरूको लागि राम्रो र उपयुक्त समय रहेको छ र कार्यमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ। आँटेका कामहरू बन्न सक्ने समय रहेको छ। सहज तरिकाले अगाडि बढ्ने प्रयास गर्नुहोला र आफ्नो जीवनलाई सुन्दर बनाउने प्रयास गर्नुभयो भने सुखी र राम्रो अवस्था देखिन्छ।